दशवांश चाहिँ पुरानो नियमको होइन। धेरैले भन्छ पुरानो नियमको, नयाँ नियममा कहाँ लेखेको छ? यीशुले भन्नुभएको छ दशवांशको विषयमा। Jesus spoke about the tithe. यहाँ के भन्दैछ म यसलाई तपाईँले बुझ्नुहोस्, ध्यानसँग सुन्नुहोस्। यीशुले फरिसीहरूको विषयमा के भन्नुभयो? तर फरिसीहरू तिमीहरूलाई के छ अरे? धिक्कार छ। किन धिक्कार छ? तिमीहरू पुदिना अथवा जिरा सबै प्रकारका सागपातको दशवांश दिन्छौ। यहाँ बुझ्नुहोस्, तिमीहरू श्रापित हौ दशवांश दिन्छ भनेर होइन, तर यहाँ ध्यानसँग सुन्नु, तपाईँले वचन नबुझेर हो। सायद आजसम्म तपाईँलाई कसैले सिकाएको छैन यो वचन, तर आज तपाईँलाई म सिकाउँदैछु। तर यहाँ अब भन्दैछ, कन्डिसन आउँदैछ, तर न्याय र परमेश्वरको प्रेमलाई वास्ता गर्दै तिमीहरू दशवांश दिन्छौ। यीशुले के भन्नुभयो? दशवांश तिमीहरू दिन्छौ, तर परमेश्वरलाई प्रेम र न्याय चाहिँ तिमीले के गरेको छ? बिर्स्यो। You have forgotten the justice and love. तिमीले के बिर्सेको त? दशवांश त तिमीहरू दिन्छौ, पुदिनाको, जिराको, सागसब्जीको दशवांश दिन्छौ, तर तिमीहरूले के गर्दैनौ? न्याय र प्रेम चाहिँ तिमीहरू गर्दैनौ, त्यसको वास्ता गर्दैनौ। अब यहाँ हेर्नुहोस्, यी कुराहरू तिमीहरूले गर्नुपर्ने थियो। यी कुराहरू चाहिँ तिमीहरूले गर्नुपर्ने थियो भनेको चाहिँ तिमीहरूले प्रेम गर्नु पर्थ्यो, तिमीले न्याय गर्नु पर्थ्यो, परमेश्वरको प्रेमलाई बुझ्नु पर्ने थियो, परमेश्वरको न्यायलाई तिमीहरूले बुझ्नु पर्ने थियो। यहाँ फेरि पढ्दैछु, यहाँ यी कुराहरू तिमीहरूले गर्नुपर्ने थियो, गर्नुपर्ने हो, गर्नुपर्ने थियो, तर ती कुराहरू पनि नछोड्नु पर्ने थियो। ती कुराहरू भनेपछि दशवांश पनि नछोड्नु पर्ने थियो भनेर भनेको। परमेश्वरले यहाँ प्रभु यीशुले दशवांशलाई इन्कार गरेन, दशवांशलाई रद्द गरेको छैन। नयाँ नियमले दशवांशलाई रद्द गरेको छैन। जसले यो झुटो शिक्षा फैलाउँदैछ, जसको दिमागमा यो भरिएको छ नि यस्तो गलत शिक्षा, त्यसको निम्ति म यहाँ बोल्दैछु सार्वजनिक रूपमा, युनिभर्सली म यहाँ बोल्दैछु, डिक्लेयर गर्दैछु। यीशुले दशवांशलाई पनि रिकमेन्ड गर्नुभएको छ। यहाँ त्यही भन्दैछ, यी कुराहरू तिमीहरूले गर्नुपर्ने थियो भनेको चाहिँ तिमीहरूले परमेश्वरको न्याय, परमेश्वरलाई प्रेम गर्ने कुरो, जुन कुरो तिमीले बिर्सेको त्यो गर्नुपर्ने थियो, र ती कुराहरू पनि नछोड्नु पर्ने थियो भनेको। ती कुराहरू पनि भनेको चाहिँ के हो? दशवांश अनि दानहरू तिमीले त्यो पनि नछोड्नु पर्ने भनेपछि तिमीले प्रेम पनि गर्नुपर्छ, न्याय पनि गर्नुपर्छ, अनि तिमीहरूले दशवांश पनि तिमीले दिनुपर्छ, त्यो पनि छोड्नु हुँदैन भनेको। यहाँ यीशु ध्यानसँग सुन्नु होला, Luke chapter 11 verse 42 10 पल्ट पढ्नुहोस्। यो सङ्गति सकेपछि तपाईँले यो वचनलाई 10 पल्ट पढ्नुहोस्, अनि तपाईँले बुझ्नु भएन भने फेरि तपाईँले मेरो वचनलाई फेरि दोबारा तपाईँले युट्युबमा हेर्नु होला। यहाँ त्यही भन्दैछ, तिमीले त्यो गर्नुपर्ने थियो अनि ती कुराहरू पनि नछोड्नु पर्ने थियो। भनेपछि यो पनि गर्नुपर्छ, त्यो पनि गर्नुपर्छ। भनेपछि न्याय अनि प्रेम पनि तिमीले गर्नुपर्छ, अघि साथै साथ तिमीले दशवांश पनि दिनुपर्छ भनेको। यसै कारणले गर्दा दशवांश चाहिँ खालि पुरानो नियमको मात्रै उयो होइन प्रियहरू, नयाँ नियममा पनि दशवांशको विषयमा लेखेको छ। प्रेरित, अब म भन्छु दशवांश पनि होइन, यदि दिनेले त दशवांश पनि किन होइन? मेरो मण्डलीमा दशवांशभन्दा बेसी दिने पनि छ। परमेश्वरले तपाईँलाई आशिष दिएको छ, दशवांश किन? गिभ मोर, त्योभन्दा बढ्ता दिनुहोस् न। हामीले भातै खाने त हो नि, सुनको भात त खाँदैनौँ नि, सुनको ज्याकेट त लगाउँदैनौँ नि। भइगयो। यहाँ के बाइबल के भन्छ? प्रेरित 4:36 अनि 37, Acts chapter 4 verse 36 and 37। अनि योसेफ साइप्रसका देशका एकजना लेवी थिए, जसलाई प्रेरितहरूले बर्नाबासको उपनाम दिए। अघि मैले भने बर्नाबास उसको नाम थियो, जसको अर्थ सान्त्वनाको पुत्र, सान्त्वना दिने अघि व्यक्ति। 37 पदले के भन्छ? तिनले आफूसित भएको जमिन बेचेर पैसा ल्याए र प्रेरितहरूको पाउमा राखिदिए। उसले के गर्यो? उसकोमा भएको जमिनलाई बेच्यो। He sold his land. उसकोमा एउटा जमिन थियो, जमिनलाई उसले बेच्यो। बेचेर दशवांश ल्यायो भनेर भनेको छैन। नयाँ नियमले दशवांशलाई किन बेसी सब कुरो लेखेको छैन? किनभने दशवांश केही पनि होइन, दशवांशभन्दा बेसी दिनु भनेको। परमेश्वर तपाईँलाई आशिष दिएको छ, दशवांशभन्दा तपाईँले बेसी दिनुहोस्। त्यही भन्दैछ, बर्नाबासले के गर्यो? आफ्नो त्यो जमिनको 100% सबै मूल्य जति पाएको पैसा के गर्यो अरे? उसले ल्याएर फ्याँक्यो भनेको छैन, आदरको साथमा प्रेरितहरूको चरणमा ल्यायो। यहाँ त्यही भनेको छ, यहाँ र प्रेरितहरूको पाउमा राखिदिए भनेर भनेको छ। त्यो भनौँ न दशंश पनि होइन, यो कति चाहिँ हो भन्नुहोस् न। अब जमिन बेच्यो, उसले दशंश दियो त्यहाँ, उसले त फुल एमाउन्ट प्रभुलाई दिएको छ। दिनेले दिन्छ। अहिले पनि तपाईँको मण्डलीमा, मेरो मण्डलीमा दिनेहरू छन्, अनि तपाईँले पनि दिइरहनु भएको छ, परमेश्वरलाई धन्यवाद होस्। जसले दशंश दिइरहनु भएको छ परमेश्वरलाई धन्यवाद होस्। उब्रेको पाप्रेको परमेश्वरलाई नदिनुहोस्। धेरैजना के छ भने सबै खर्च भइसक्यो, बाँचेको चाहिँ परमेश्वरलाई ल्याएर दिन्छ। ल यो पालि 500 रुपियाँ दिनु पर्यो, 600 रुपियाँ दिनु पर्यो। हेर्नुहोस् त, त्यस्तो हुँदैन। परमेश्वरको जुन भाग छ, परमेश्वरको भाग हो, त्यसलाई छुने, त्यसलाई चलाउने अधिकार छैन। होइन भने श्राप आउँछ। त्यसलाई चाहिँ डाकु अनि चोर भनेको छ। याद गर्नुहोस्, म बाइबल टिचर हो, बाइबल शिक्षक हो, मैले सिकाउनु पर्छ। लुका 6:38, लुका 6:38, Luke chapter 6 verse 38। देऊ र तिमीलाई दिनेछ, देऊ त तिमीलाई के गर्छ अरे? दिनेछ। पुरा पुरा नाप, खाँदी खाँदी, हल्लाई हल्लाई, पोखिने गरी मानिसहरूले तिमीहरूको काखमा हालिदिनेछन्। किनकि जुन नापले तिमीहरू नाप्दछौ त्यही नापले तिमीहरूका निम्ति पनि फेरि नापिनेछ। टिट फर ट्याट। तपाईँले अलिकति दिनुहोस् न, परमेश्वरले पनि अलिकति दिन्छ। तपाईँले कन्जुसी गर्नुहोस् न, लोभ गर्नुहोस् न, परमेश्वरले तपाईँलाई दिनमा लोभ गर्नुहुन्छ। जुन नापले तिमीहरू नाप्छौ नि त्यही नापले तिमीहरू नापिने छौ भनेर परमेश्वरको वचनले भन्दैछ। देऊ, give and it shall be given unto you. देऊ त तिमीलाई के गर्छ अरे? दिनेछ। दिनुहोस्, परमेश्वरले तपाईँलाई दिन्छ। दिनु भएन, परमेश्वरले दिँदैन। यीशुले के भन्नुभयो? दाहिने हातले दिँदाखेरि बायाँ हातलाई थाहा नभएको होस्, बायाँ हातले दिँदाखेरि दाहिने हातलाई थाहा नभएको होस्। आज धेरै दशवांश दिने कुरोमा बुढाले दिन चाहन्छ, श्रीमानले दिन चाहन्छ, श्रीमतीले रोकिरहेको छ, श्रीमतीले दिन चाहन्छ, बुढाले रोकिरहेको हुन्छ। याद गर्नुहोस्, त्यसो होइन। प्रार्थनापूर्वक, श्रद्धापूर्वक, जसरी भनौँ न, जसरी बर्नबासले प्रभुको चरणमा त्यसरी तपाईँले ल्याउन पर्छ। श्रद्धाको साथमा, आदर सम्मानको साथमा। त्यो प्रभुको भाग हो, त्यो आदर अनि सम्मान तपाईँले दिनपर्छ। त्यसलाई कसरी दिनुहुन्छ अरे परमेश्वरले? देऊ त तिमीलाई दिने। कसरी दिनुहुन्छ याद गर्नुहोस्, पुरा पुरा नापेर, पुरा पुरा नापेर। जब तपाईँ कुनै पनि सामान किन्न जानुहुन्छ नि, अलिकति कम्ती भयो भने क्या भैया थोड़ा और ज्यादा डालो ना, हाँ सोना है क्या, सुन हो क्या, अलिकति अलिक बेसी हाल न, बेसी हाल्यो भने खुसी हुन्छ, कम्ती हाल्यो भने रिसाउनुहुन्छ। तपाईँलाई नाप त बराबर चाहियो, 2 किलो किन्दा 2 किलो चाहियो होइन तपाईँलाई। तर परमेश्वरलाई दिन चाहिँ यहाँ टिट फर ट्याट, जुन नापले तपाईँले नाप्नुहुन्छ परमेश्वर त्यही नापले तपाईँलाई दिन्छ। यसै कारणले के गर्छ, देऊ त तिमीलाई दिनेछ, नापेर दिनुहुन्छ परमेश्वरले, नापी नापी, हल्लाइ हल्लाइ, हल्लाएपछि बेसी जान्छ नि त। त्यति मात्रै पोखिने गरी हल्लाएर मात्रै होइन, त्यो खालि भन्छ नि हामीले भनौँ न एउटा निम्टो र चुली भन्थ्यो पहिलाको जमानामा, मानामा चामल उ गर्दाखेरि निम्टो अनि के भन्थ्यो त्यसलाई चुली भन्थ्यो। परमेश्वरले पोखिने गरी दिनुहुन्छ अरे। त्यति मात्र होइन, मानिसहरूले तिमीलाई काखमा भनौँ हालिदिने छन् अरे। मानिसहरूद्वारा परमेश्वरले काम स्वर्गबाट आउँदैन, सिधा मानिसहरूद्वारा नै परमेश्वरले दिनुहुन्छ। यसै कारणले मानिसको विश्वासीहरू अन्य जातिले दिँदैन त। म छक्कै पर्छु हाम्रो विश्वासीलाई दान दशवांश दिन किन साह्रो परेको। धेरै भनौँ अफरिङहरू त फाटेको नोटहरू आइराखेको हुन्छ, खै नचल्ने नोटहरू यस हालेको हुन्छ। दुःखको कुरो प्रियहरू, म भन्न चाहन्छु, मैले एप्रिसिएट गरेको होइन। यहाँ तिरुपतिको मन्दिर छ, त्यो तिरुपतिको मन्दिरमा उडिसामा सुनको मुकुट फ्याँकेर आउँछ हौ, सुनको मुकुट फ्याँकेर आउँछ, त्यहाँ नाम लेख्दैन, डोनेटेड बाई भन्दैन। त्यहाँ उसले के दिएको, एप्रिसिएट गरेर उसलाई हालेको, मूर्तिलाई हालेर आएको। लाल बादशाह भन्छ हाम्रो यहाँ बम्बईमा एउटा गणेशको पूजा हुँदाखेरि 10 दिन पूजा भए जति चढावा आउँछ, जति आउँछ नि भेटी, गिन्न मात्रै 40 दिन लाग्छ, 10 जनाले गिन्दाखेरि पुरा हुँदैन। याद गर्नुहोस्, सुनको औँठी, सुनको हार, सुनको भनौँ न यो मुकुट फ्याँकेर आउँछ, तर उनीहरूले आफ्नो नाम बताउँदैन। हामी त सत्य परमेश्वरलाई जान्नेहरू हो, हामीले त उद्धार पाएकाहरू, भोलि हामी स्वर्ग जानेहरू हो। तर आज किन आज यो कन्जुसी, किन आज नबुझेको विश्वासीले?
परमेश्वरलाई नचिन्नेहरूले, साँचो परमेश्वरलाई नचिन्नेहरूले आज परमेश्वरलाई दिल खोलेर दिइरहेको छ, तर तपाईँलाई दसवांश दिन पनि साह्रो परिरहेको छ। यदि तपाईँलाई 90%ले पुरा हुँदैन भने 100%ले पनि पुरा हुँदैन। याद गर्नुहोस्, याद गर्नुहोस्। यसैले परमेश्वरलाई चाहिँ परमेश्वर बुझेर दिनु, प्रेम गरेर दिनु, आदरको साथमा दिनु। बाँचेको, उब्रेको, पाब्रेको नदिनुहोस्। पास्टरलाई थाहा हुँदैन होला, कसैलाई थाहा हुँदैन, तर परमेश्वरलाई थाहा हुन्छ नि त। You cannot hide from God. परमेश्वरबाट तपाईँले त्यो गर्न सक्नुहुन्न। यसै कारणले म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, यसै कारणले जुन नापले तिमीहरू नाप्दछौ त्यही नापले तिमीहरू पनि नापिनेछौ। As you measure, you shall be measured. जुन नापले तपाईँले नाप्नुहुन्छ, कसलाई? परमेश्वरलाई। जुन नापले तपाईँले पास्टरलाई नाप्नुहुन्छ, जुन नापले तपाईँले मण्डलीलाई नाप्नुहुन्छ, त्यही नापले परमेश्वरलाई तपाईँले नापेको हुन्छ। यस कारणले धेरैजना आज श्रापित भएको छ, धेरैजनालाई पुग्दै पुग्दैन। टुमाटे 10 तारिक भयो कि त पैँचो माग्न थाल्छ, किन? श्राप परेको छ। भन्छ यहाँ परमेश्वर, म स्वर्ग, मलाई जाँचेर हेर। परमेश्वरले च्यालेन्ज गर्दैछ आज, जाँचेर हेर, म स्वर्गको खिड्की खोलेर तिमीलाई अपरम्पर वर्षा गर्छु कि गर्दिनँ। I will open the windows of heaven, shower up the blessings. Test me, मलाई जाँचेर हेर भनेर बाइबलले भन्दैछ प्रियहरू। यसरी as a pastor, as a Bible teacher मैले सिकाउनु पर्छ मेरो विश्वासीहरूलाई। धेरैलाई थाहा छैन, यस कारणले बताउँदैछु। जसले दिनुहुँदैछ अझ दिने कोसिस गर्नुहोस्, अझै दिनुहोस् प्रभुलाई। मान्छेलाई दिएको होइन, तपाईँले परमेश्वरलाई दिएको याद गर्नुहोस्। तपाईँले भन्नु त पास्टरलाई धनी बनाएको होइन, होइन, तपाईँ धनी भएको। तपाईँले पास्टरलाई दिएको होइन, परमेश्वरलाई दिएको। कसैलाई धनी बनाएको होइन, तपाईँ धनी भएको। किनभने हाम्रो परमेश्वर 10 गुणा 100 गुणा दिने परमेश्वर, 100 फोल्ड दिने परमेश्वर, 100 गुणा दिने परमेश्वर हो। याद गर्नुहोस्। अब छठौँ कुरो जुन चाहिँ विश्वासीले गर्नुपर्छ त्यो के रहेछ? विश्वासीले सुसमाचार सुनाउनु पर्छ। Believer must preach the gospel. Fivefold ministry, पञ्चदलीय सेवकाई, प्रेरित, सबैजना प्रेरित हुन सक्दैन। अगमवक्ता, सबैजना अगमवक्ता हुन सक्दैन। यो सबभन्दा अग्लो हेर्नुहोस् यहाँ, सबैजना पास्टर हुन सक्दैन, सबैजना टिचर हुन सक्दैन, तर सबैजना के हुन सक्छ? सुसमाचार प्रचारक हुन सक्छ। यो सबभन्दा हाई लेभलमा सबभन्दा बेसी टाढो टाढो पुग्नेको इभान्जलिस्ट रेनार्ड बङ्के, बिली ग्राम, उनीहरूको सेवका संसारभरि। याद गर्नुहोस्, इभान्जलिस्टको सेवका धेरै छ। यरुसलेम, यहुदिया, सामरिया, संसारको अन्तसम्म भनेर यीशुले भन्नुभएको छ। अनि म भन्छु प्रत्येक विश्वासी चाहिँ इभान्जलिस्ट हो। तपाईँ पास्टर हुन सक्नुहुन्न, तर तपाईँ इभान्जलिस्ट हो। Every Christian is an evangelist. त्यसको निम्ति तपाईँलाई सर्टिफिकेट चाहिँदैन, त्यसको निम्ति तपाईँलाई अर्डिनेसन चाहिँदैन, त्यसको निम्ति तपाईँलाई कसैको पर्मिसन चाहिँदैन। याद गर्नुहोस्, चर्चभित्र इभान्जलिजम हुनुपर्छ, चर्चभित्र इभान्जलिस्टहरू हुनुपर्छ, चर्चभित्र सुसमाचार प्रचारकहरू हुनुपर्छ। अनि सुसमाचार चर्चभित्र होइन, चर्च बाहिर हुनुपर्छ। सुसमाचार काम चाहिँ बाहिर हो। चर्चभित्र हामी आज चर्चभित्र यति बिजी भएका छौँ, चर्चभित्रै नाच्ने, चर्चभित्रै गाउने, चर्चभित्रै आराधना गर्ने, चर्चभित्र प्रचार गर्ने, चर्चभित्र सबै कुरो भइराखेको छ। एप्रिसिएट गर्छु, हुनपर्छ, चर्चभित्र हुनपर्छ। जब सुसमाचार कुरा आउँछ भने चर्चभित्र होइन, चर्च बाहिर। पास्टरले चर्चभित्र सुसमाचार सुनाइरह्यो भने विश्वासी कहिले बढ्ने? अनि सुसमाचार सुनाउने काम चाहिँ पास्टरको मात्रै होइन। धेरै विश्वासीलाई यो मिसअन्डरस्ट्यान्डिङ छ। पास्टर बाबुलाई हामीले दिन्छौँ त, दान दसवांश दिन्छौँ त, पास्टर पो जानुपर्छ। होइन, तपाईँ जानुपर्छ। यो तपाईँको त्यो ड्युटी हो, तपाईँको कर्तव्य हो, विश्वासी कर्तव्य हो। मर्कुस 16:15 के भन्छ? मार्क च्याप्टर 16 वर्स 15 के भन्छ? म पढ्दैछु। किनभने उहाँले तिनीहरूलाई भन्नुभयो, आफ्नो चेलाहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ। कहाँ जाऊ? सारा संसारमा जाऊ। किन जाऊ?
हरेक प्राणीलाई सुसमाचार प्रचार गर। सुसमाचार प्रचार गर्नको निम्ति सारा संसारमा जाऊ। Go in the whole world and preach the gospel. सारा संसारमा गएर सुसमाचार सुनाऊ भनेको छ। अब यी दिनहरूमा चाहिँ तपाईँ बाइबल लिएर मेन रोडमा, एकदम प्लेटफर्ममा, एयरपोर्टमा, तपाईँले बस स्ट्यान्डमा, ट्रेन स्ट्यान्डमा तपाईँले प्रचार गर्न धेरै साह्रो परिरहेको छ। किनभने धेरै एन्टी एलिमेन्ट्स, ख्रिस्ट विरोधीहरूले रोक्ने कोसिस गरिरहेको, ठिकै हो। अब तपाईँ मैले त्यही गर भनेर जबरजस्ती तपाईँ धुलाई खाने कुरा नगर्नुहोस्। तपाईँले मौका पाउनुहुन्छ प्रचार गर्नुहोस्, ओपनली प्रचार गर्नुहोस्। तर तपाईँलाई त्यो ठाउँमा तपाईँलाई प्रचार गर्न दिएको छैन भने एउटा काम गर्नुहोस्, man to man, door to door, त्यसलाई त कसैले रोक्न सक्दैन नि। आमेन। यीशुले पनि गाउँ गाउँ गएर, घर घर गएर प्रचार गर्नुभयो। सबभन्दा best policy man to man, एकले अर्कालाई, तपाईँ काम गर्ने ठाउँमा तपाईँको साथीलाई, तपाईँको पडोसी त तपाईँ छिमेकी छ। सुसमाचार सुनाउनको निम्ति कुनै भनौँ न तपाईँ अमेरिका गएर यहाँबाट इन्डियाबाट अमेरिका जानुपर्छ भन्ने कुरो छैन, अमेरिकाबाट यतै आउनुपर्छ भन्ने कुरो छैन। सुसमाचार त कहीँ पनि सुनाउन सकिन्छ। पहिला तपाईँले यरुसलेमबाट सुरु त गर्नुहोस्, सामारियामा त्यहाँबाट जानुहुन्छ, त्यहाँबाट यरुसलेम, सामारिया अनि कहाँसम्म संसारको अन्तसम्म तपाईँ जानुपर्छ। तर समय आउँछ। प्रभुले मलाई जग्गा जग्गा लानुभयो, भिन्न भिन्न देशमा लानुभयो सुसमाचारको खातिर। अवश्य लानुहुन्छ, तर त्यसको निम्ति पहिला यरुसलेमबाट सुरु गर्नुहोस् न। अनि तपाईँले सुसमाचार सुनाउनुपर्छ। यीशुले दिएको आज्ञा हो, First commandment to his apostles, प्रेरितहरूलाई, चेलाहरूलाई दिएको पहिलो आज्ञा हो, गएर सुसमाचार सुनाऊ भन्नुभयो यीशुले। प्रेरित 9:20 के भन्छ? Acts chapter 9 verse 20। प्रेरित 9:20 के भन्छ? अनि तुरन्तै उनले सभाघरहरूमा उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ भनी ख्रिस्ट प्रचार गरे। अब याद गर्नुहोस्, यो प्रेरित 9 अध्यायको कुरो। जब साउल इसाईहरूलाई, क्रिस्चियनहरूलाई सताउनको निम्ति जब गइरहेको थियो डमस्कसको बाटोमा, प्रभुले दर्शन दिएर ऊ झर्छ, अन्धा हुन्छ। अनि त्यहाँ भनौँ न प्रभुको दासले प्रार्थना गर्छ, उसको आँखा खोलिन्छ, धेरै कमजोरी भएको थियो, खानापिना खाएर अलिकति ताकत पाएपछि बाइबलले के भन्छ? मलाई लाग्छ 15 दिनभित्र, यीशु पाएको 15 दिनभित्र, विदिन 15 डेज, 15 दिन या त एक महिनाभित्र ऊ कहाँ जान्छ? सभाघरहरूमा जान्छ। साउल अथवा पावल, he goes to the synagogues, सभाघरहरूमा जान्छ। अनि उसले के प्रचार गर्छ? हिजोसम्म स्त्रीहरूलाई पुरुषहरूलाई बाँध्दै, घोडामा घस्याउँदै, कपालमा घस्याउँदै, यस्तो भनिन्छ, स्कलर्सले भन्छ, हिस्टोरियन्सले भन्छ, उसले त धेरैजनालाई त्यो सताउनु लागि नानीहरू यसो फ्याँकेर तलवार यसरी घोप्थ्यो अरे, घोडामा समातेर घसर्दै ल्याउँथ्यो अरे। पाउलले त्यस्तो काम गर्थ्यो एक समय। तर प्रभु पाएपछि ऊ परिवर्तन भयो। दोस्रो कोरिन्थी 5:17 अनुसार ऊ नयाँ सृष्टि भयो। ऊ जब एउटा नयाँ सृष्टि भयो, परमेश्वरको सन्तान भएपछि के भयो? ऊ बदलियो, परिवर्तन भयो। अनि उसले अब ऊ पुरानो साउल होइन, ऊ नयाँ भएको छ, नयाँ सृष्टि भएको छ, नयाँ जीवन पाएको छ, बप्तिस्मा लिएको छ। सिधा ऊ कहाँ जान्छ? सभाघरमा गएर, त्यही सभाघरमा जहाँ चाहिँ उसले के गर्थ्यो, मानिसहरूलाई लाने गर्थ्यो, जहाँ पक्रिने गर्थ्यो, त्यही सभाघरमा गएर उसले के भन्छ? उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ। Jesus Christ is the son of God. यीशु ख्रिस्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भनी के ख्रिस्ट प्रचार गरे। He preached the Christ. ऊ सिधै प्रेरित बनिएन। आज धेरैलाई प्रेरित बनिने धेरै सोख छ, धेरै अगमवक्ता बनिने सोख छ। मेरो त 30 वर्ष भयो, अहिलेसम्म पास्टरै छु, अलिअलि सिकाउने काम गर्छु, म एउटा बाइबल टिचर हो। याद गर्नुहोस्, मैले कहिले त्यो हिम्मत पनि गरिनँ। याद गर्नुहोस्, पहिला तपाईँ के बनिनुहोस्? पास्टर बनिनुभन्दा अगाडि, अगमवक्ता बनिनुभन्दा अगाडि, प्रेरित बनिनुभन्दा अगाडि, टिचर बनिनुभन्दा अगाडि पहिला याद गर्नुहोस्, प्रत्येक विश्वासी चाहिँ के हो? इभान्जलिस्ट हो, सुसमाचार सुनाउनेवाला। यहाँ साउलले त्यो काम गरेको छ। हिजोसम्म क्रिस्चियनलाई सताउने व्यक्ति त्यही सभाघरमा गएर उसले यीशु नै परमेश्वरको पुत्र हो भनेर प्रचार गर्दा मान्छेले के भन्यो होला? तर he preached the gospel and he proved that Jesus Christ is the Son of God.
अनि उसले प्रमाण गर्यो यीशु ख्रिस्ट परमेश्वरको को हुनुहुन्छ? पुत्र हुनुहुन्छ। याद गर्नुहोस्। यसै कारणले गर्दा नयाँ पुरानो क्रिस्चियन हुँदैन होला। नयाँ पुरानोमा धेरै अन्तर हुन्छ, किनभने धेरै म्याच्युरिटी हुन्छ, धेरै विश्वास राम्रो उयो हुन्छ। तर सुसमाचार कुरो आउँदाखेरि चाहिँ अल are equal. प्रभु पाउने बित्तिकै तपाईँलाई सुसमाचार सुनाउने अधिकार छ। त्यसको लागि कुनै ट्रेनिङ चाहिँदैन, तपाईँको गवाई काफी छ। यीशुको विषयमा जान जति तपाईँले प्रचार गर्न थाल्नुहोस् न, अझै राम्रो हुँदै जानुहुन्छ। त्यो भिन्नै कुरो हो। ट्रेनिङ भएको राम्रो, ट्रेनिङ पनि तपाईँ पाउनुहुन्छ भने राम्रो, तपाईँले बाइबल अझै राम्रो जान्नुहुन्छ भने अझै राम्रो। तर त्यसको लागि पर्खिन बस्नुहोस्, 10 साल नपर्खिनुहोस्, बुढो हुन्छ। 10 सालसम्म पर्खिनु, कहिले प्रभु आउँछ थाहा छैन। आजै नै सुरु गर्नुहोस्। स्टार्ट फ्रम टुडे, आज नै तपाईँले सुरु गर्नुहोस्। के गर्नु अरे? यीशुलाई उसले प्रचार गर्न थाल्यो। प्रेरित 9:20 मा, पहिला कोरिन्थी 9:16 के भन्छ? फर्स्ट कोरिन्थी 9:16 के भन्छ? म पढ्दैछु। किनकि मैले सुसमाचार प्रचार गरेँ भने, मैले सुसमाचार प्रचार गरेँ भने, पावलले भन्छ, त्यही पावल, किनभने मैले सुसमाचार प्रचार गरेँ भने मसित गर्व गर्नुपर्ने कुरा केही पनि छैन। मैले घमण्ड गर्ने कुरा नै छैन। मैले सुसमाचार सुनाउँछु भने घमण्ड गर्ने जरुरत छैन। आज धेरैले सुसमाचार सुनाएर धेरै घमण्ड गरिराखेको छ। मैले यतिलाई प्रभुमा ल्याएँ, उतिलाई प्रभुमा ल्याएँ, मैले यता सुसमाचार सुनाएँ, मैले उता सुसमाचार सुनाएँ। सुनाउनु भयो, राम्रो गर्नुभयो। सुसमाचार सुनाउनु राम्रो हो। याद गर्नुहोस्, पावलले भन्दैछ, पावलको स्टेटमेन्ट बोल्दैछु म यहाँ, पावलको शब्दमा बोल्दैछु म यहाँ। मैले गर्व गर्ने कुनै कुरा नै छैन, किनकि यो त मैले गर्नु नै खाँचो छ, मैले गर्नु नै पर्ने हो। प्रत्येक क्रिस्चियनले प्रचार गर्नुपर्छ, सुसमाचार प्रचार गर्नुपर्छ। पुलपिटै चाहिँदैन सुसमाचार सुनाउनको निम्ति। आज धेरैलाई पुलपिटै चाहिएको छ। आज अन्य जातिहरूको बिचमा सुसमाचार सुनाउनु छोडेर विश्वासीलाई नै प्रचार गर्न चाहन्छ। यदि चर्चभित्र 10% तपाईँको अपर्च्युनिटी छ भने 90% बाहिर छ, चर्च बाहिर। त्यो कसले हेर्ने? यसै कारणले गर्दा मैले प्रचार गर्नु खाँचो छ भनेको छ। It's very important, necessary to preach the gospel. मैले सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ। Woe unto me if I don't preach the gospel. पावलको शब्दमा बोल्दैछु, मैले प्रचार गरिनँ भने मलाई धिक्कार छ। हाय भनेको म आफैलाई धिक्कार्दछु। धेरैपल्ट हामीले धिक्कार्थ्यौँ पहिला आउँदा, तर पावलले भन्छ यदि मैले सुसमाचार सुनाइनँ भने मलाई धिक्कार छ। विश्वासी हो, तपाईँले कहिले यो अनुभव गर्नुभएको छ? कहिले यो सोच्नु भएको छ? कतिजनाले तपाईँले सुसमाचार सुनाउनुहुन्छ? कतिजनाले तपाईँले प्रभुमा ल्याउनु भयो? तपाईँले गर्नुभएको छ भने आजको वचनले तपाईँलाई बताउँदैछ। Preaching the gospel is very important. You are an evangelist. तपाईँ एउटा प्रचारक हुनुहुन्छ। याद गर्नु, चर्चभित्र प्रचार गर्ने होइन, चर्च बाहिर कुरा गर्दैछु म। भोलि नभन्नु पास्टर बाबु मलाई त सिकाएको छ, भोलि पुलपिट छोड्नुहोस् म प्रचार गर्छु नभन्नु। प्रेरित 8:4 के भन्छ? Acts chapter 8 verse 4। यसकारण ती चारैतिर छरिएकाहरू सुसमाचारको वचन प्रचार गर्दै जहीँ तहीँ गए। जब पहिलो सदीमा जब सतावट आयो, when persecution took place in the first century, यरूशलेमका सबै विश्वासीहरू तितर बितर भए, सबैजना भागम भाग भए, सबैजना भागे, यता र उता छरपष्ट भएर कुदेर गए, परिवारसँग गए, कोही एक्लै गए, किनभने सतावट आएको थियो। भेट्ने बित्तिकै मारिहाल्थ्यो, भेट्ने बित्तिकै उनीहरूलाई तमासा बनाएर उनीहरूलाई भनौँ न त्यो स्टेडियममा लगेर उनीहरूको मजाक उडाउँथे। कसैलाई सिंहसँग लडाउँथ्यो, कसैलाई बाघसँग लडाउँथ्यो, कसैलाई ग्लाइडरसँग, कसैलाई योद्धासँग लडाउने गर्थ्यो। अनि उनीहरूले आफूलाई बचाउनको निम्ति भाग्न त भागे, तर याद गर्नुहोस्, भागेर पनि उनीहरूले के गरे त्यहाँ? ती चारैतिर छरिएकाहरू सुसमाचारको वचन प्रचार गर्दै जहीँ तहीँ गए। हालेलुया। जहीँ तहीँ उनीहरू प्रचार गरेछन्।
पहिला त यरूशलेम मात्रै प्रचार हुन्थ्यो, सतावट आएपछि त छरपष्ट भएपछि त हर जग्गा यहुदिया, सामरिया अनि सिरिया, हर प्रकारको मिश्र देश, हरेक भनौँ न अफ्रिकातिर, युरोपतिर, हर जग्गा सुसमाचार प्रचार भयो प्रियहरू। जब सतावट आयो नि, भागम भाग भयो नि, तर एउटा काम उनीहरू त्यहाँ गएर लुकेर बसेन, उनीहरू त्यहाँ पनि गएर उनीहरूले सुसमाचार प्रचार गर्यो। यहाँ त्यही भन्दैछ, छरिएकाहरू सुसमाचारको प्रचार गर्दै जहीँ तहीँ छरिएका सबैले। आज इभान्जलिस्ट पाउनु धेरै साह्रो परिरहेको छ। इभान्जलिस्ट गर्नु छ भने मलाई पैसा देऊ न, इभान्जलिस्टको काम गर्छु भन्छ। तर इभान्जलिस्टहरू भागेर गए, जान बचाउन गए, तर त्यहाँ उनीहरू लुकेनन् आफैलाई। त्यहाँ पनि प्रभुको काम भएको छ, त्यहाँ पनि प्रभुको महिमा भएको छ, त्यहाँ पनि सुसमाचार सुनाइएको छ प्रियहरू। आज यसै कारणले गर्दा तपाईँ जहीँ पनि जानुहुन्छ तपाईँले सुसमाचार सुनाउनु छोड्नु हुँदैन। Preaching the gospel is very important प्रियहरू। सुसमाचार सुनाउन धेरै आवश्यक छ। सुसमाचार सुनाउनुहुन्छ भने तपाईँले घमण्ड पनि गर्न सक्नुहुन्न। अनि सुसमाचार सुनाउनु आवश्यक छ भनेर बाइबलले भन्दैछ। You are evangelist. आज तपाईँलाई यो कुरो थाहा भएको होस्। आज तपाईँ गवाई छ नि, त्यो गवाई बाँड्नुहोस्। यीशु तपाईँले आफ्नो विषयमा नभनेर प्रभुको विषयमा भन्नुहोस्। प्रभुलाई कसरी पाउनुभयो, प्रभुको महिमा गर्नुहोस्, ट्र्याक्स दिनुहोस्। तपाईँले दुई दुई घन्टा उनीहरूको समय नपाए पनि जस्ट स्पिक 1 मिनट। यदि समय पनि पाउनु भएन भने तपाईँले ट्र्याक्स दिनुहोस्, छोडिदिनुहोस्। यी समयमा सबैजना पढालेखा छन्, उनीहरूले पढ्छन्, प्रभुले अवश्य काम गर्नु भने उनीहरूले प्रभु पाउँछन्, त्यसमा के छ? यसै कारणले सुसमाचार सुनाउनुहोस्। अब सातौँ कुरो, मण्डलीमा सहायता गर्नुपर्छ। के गर्नुपर्छ अरे? मण्डलीमा you need to help in the church. विश्वासी काम गर्दै बोल्दैछु नि त म यहाँ। विश्वासीले के गर्नुपर्छ? मण्डलीमा तपाईँले सहायता गर्नुपर्छ। You need to help in the church, you need to support in the church. तपाईँलाई मण्डली चाहिएको छ। मण्डलीलाई तपाईँ खाँचो छ। You are very important. Every member is very important in the church. सबै किन शरीरको अङ्ग हो नि त, पास्टर मात्र होइन, पास्टरको हरेक विश्वासीहरू के हुन्? अङ्ग हुन्। अनि हरेक अङ्गले आफ्नो आफ्नो काम गर्नुपर्छ। तपाईँको आफ्नै काम होला, त्यो कामलाई बुझ्नुहोस्। पहिलो पत्र 4:10 के भन्छ? सातौँ पोइन्ट छ, मण्डलीमा सहायता गर्नु। मलाई लाग्छ तपाईँले लेख्नु हुँदैछ। तपाईँले युट्युबमा गएर पनि तपाईँले मेरो यहाँ नाम पनि छ, मेरो मोबाइल नम्बर पनि छ, तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तपाईँले लेख्न सक्नुहुन्छ, ओके, तपाईँले हेर्न सक्नुहुन्छ। पहिलो पत्र 4:10, First Peter chapter 4 verse 10, हरेकले पाएको वरदान अनुसार परमेश्वरका नाना प्रकारको अनुग्रहका असल भण्डारीहरूले जस्तो तिमीहरूले त्यो वरदान एक अर्काको सेवामा लगाऊ अरे। यहाँ विश्वासीलाई के भन्दैछ? हरेकले पाएको वरदान अनुसार, हरेकले वरदान पाएको छ। हरेकले गिटार बनाउन त सक्दैन नि त हो, हरेकले राम्रो गाउन सक्दैन नि, हरेकले वर्सिप लिड गर्न सक्दैन, हरेकले प्रचार गर्न सक्दैन। सबैको आफ्नो आफ्नो काम छ, सबैको आफ्नो आफ्नो योग्यता छ, सबलाई परमेश्वरले भिन्न भिन्न वरदानहरू दिएका छन्। परमेश्वरले 9 वरदानहरू दिएका छन् होला, परमेश्वरले तपाईँलाई गिफ्टहरू दिएका छन् होला, कसैलाई बजाउने, कसैलाई गाउने, कसैलाई राम्रो काम गर्ने। र यहाँ त्यही भन्दैछ, हरेकले पाएको वरदान अनुसार परमेश्वरका नाना प्रकारको अनुग्रह, नाना प्रकारको अनुग्रह। यदि तपाईँमा कुनै ट्यालेन्ट छ भने त्यो परमेश्वरको अनुग्रह, it's the grace of God. यदि तपाईँले मेरो चर्चमा अस्ति भर्खर हामीले नोभेम्बरमा एउटा चर्चलाई लिजमा लियौँ 3 सालको। अनि त्यो चर्च चाहिँ अब कस्तो थियो भने पहिला पुरा एकदम चाइनिज होटल थियो, एकदमै यति मैला थियो त्यो। अनि त्यसलाई बनाउनको निम्ति मेरो एउटा युथ, एउटा जवान केटा छ, उसले कार्पेन्ट्रीको काम गर्छ, इलेक्ट्रिसिटीको काम गर्छ। उसले युथहरूलाई लिएर पुरा चर्चलाई के रिनोभेट गर्यो उसले। तपाईँले सन्डेको दिन लाइभ पनि हेर्न सक्नुहुन्छ, मैले सन्डेको दिन प्रचार गरेको भिडियो पनि हेर्न सक्नुहुन्छ। यति सुन्दर उसले बनायो, थाहा छ, उसले पैसा लिएन। मेरो युथहरूले पुरा खटेर बनायो। यदि मैले त्यही पैसा अरूलाई दिएको भए कति पैसा लाग्ने थियो भन्नुहोस् त। उसको ट्यालेन्टै त्यो थियो, इलेक्ट्रिकको काम, साउन्ड सिस्टम, पुरा प्लेटफर्म, भनौँ न त्यहाँ, के अरे स्टेजहरू सब कुरो उसले बनायो। किनभने उसलाई दिएको त्यो अनुग्रह हो। त्यो काम म गर्न सक्दिनँ, त्यो काम अरूले गर्न सक्दैन। तपाईँलाई इलेक्ट्रिकको काम आउँछ भने इलेक्ट्रिकको काम गर्नुहोस्। परमेश्वरले तपाईँलाई पैसा रुपियाँ दिन्छ, पैसाद्वारा तपाईँले हेल्प गर्नुहोस्।
तपाईँलाई केही आउँदैन, झाडु लगाउने काम गर्नुहोस्, बाथरुममा पानी हाल्ने काम गर्नुहोस्। याद गर्नुहोस्, म एकपल्ट गएको थिएँ धेरै वर्ष अगाडि, अनि मलाई एकजना पास्टरले लग्यो, भर्खर नयाँ नयाँ पास्टर थियो बिचरा, नयाँ नयाँ जग्गामा मलाई लिएर गयो, भाइ जाउँ न भन्यो, म गएँ। त्यति बेला म पनि एकदम जवान केटो, एकदम जोसमा थिएँ, गएँ। अनि त्यो ठाउँमा, ट्राइबल ठाउँमा बाउले के भन्दै थियो, घरको बाउले, बाउ पास्टरको नाम लिएर, हनोक तनिक चटाई बिछाऊ, त्यो चर्चमा सेवा गर्ने पास्टरलाई दरी बिछाऊ भन्दैछ, चटाई बिछाऊ अरे। मैले उसलाई भने, यो काम तिमीहरूको हो, पास्टरले चटाई बिछाउने काम पास्टरको होइन। पास्टरले चर्चमा प्रचार गर्ने काम पास्टरको धेरै काम हुन्छ। पास्टरबाट धेरै आशा नराख्नुहोस्। तपाईँको काम हो पास्टरलाई सहयोग गर्ने। पास्टरलाई तपाईँको साथ चाहिएको छ, पास्टरलाई तपाईँको प्रोत्साहन चाहिएको छ। यसै कारणले गर्दा यहाँ के भन्दैछ, हरेकले पाएको वरदान अनुसार तपाईँ प्रत्येकले वरदान पाउनु भएको छ। याद गर्नुहोस्, मेरो चर्चमा कुनै पनि प्रोग्राम हुँदाखेरि हामी बाहिर कुकलाई बोलाउँदैनौँ। एक सय एक सेफहरू छन्, यस्तो दामी दामी खाना बनाउँछ, उनीहरूको वरदान त्यही हो। त्यो म गर्न सक्दिनँ। यो 15 अगस्तमा हाम्रो प्रोग्राम थियो, उनीहरूले यति दामी बिरयानी बनाए, त्यो म बनाउन सक्दिनँ। यसै कारणले तपाईँलाई जुन वरदान दिएको छ नि त्यो चाहिँ स्पेसल चर्चमा त्यो प्रयोग हुनुपर्छ। तपाईँले कमाउनुको निम्ति मात्रै होइन। परमेश्वरको नाना प्रकारको अनुग्रहका असल भण्डारीहरूले जस्तो तिमीहरूले यो वरदान एक अर्काको सेवामा लगाऊ, एक अर्काको सेवामा अथवा चर्चमा लगाऊ, एक अर्काको सेवामा। याद गर्नुहोस्, तपाईँलाई थाहा छ सिखहरू हुन्छ नि, पन्जाबीहरू, लङ्गर भन्छ, लङ्गर, हर सन्डे उनीहरूको लङ्गर हुन्छ, फ्रीमा उनीहरूले खाना खिलाउँछ। त्यहाँ उनीहरूले खालि पन्जाबीहरूलाई मात्रै होइन, कोही पनि होस्, कुनै मजहबको होस्, उनीहरूले त्यो दिन उनीहरूले खाना खिलाउँछ। यदि एकजना यदि हस्पिटलमा एउटा एक्सिडेन्ट भएर बिमारी भनौँ, एउटा पन्जाबी एक्सिडेन्ट भएको थियो, तपाईँलाई थाहा छ, सुन्ने बित्तिकै कोही ग्यारेजमा छ भने त्यो ग्रिस र त्यो तेल गनाउँदै त्यो डाङ्ग्रीमा त्यो उनीहरू कुदेर आयो, अनि उनीहरूको जे जति छ यसरी उनीहरूले आयो। यो भनेन म उसलाई चिन्छु चिन्दिनँ, सुन्ने बित्तिकै एक अर्कामा उनीहरूले फैलायो, हाम्रो भाइ एक्सिडेन्ट भएको छ, हस्पिटलमा छ, पुगिहाल्यो। हाम्रो त के छ, हाम्रै चर्चकोले मात्रै गर्ने, अरूले होइन। यहाँ त्यसो हुँदैन। याद गर्नुहोस्, तपाईँले के गर्नुपर्छ यहाँ कलसी 3:23 के भन्छ, अनि जे पनि तिमीहरू गर्दछौ, तपाईँले जे पनि गर्नुहुन्छ सो मानिसहरूको निम्ति होइन। धेरैले म किन गर्नु, मलाई त देख्दैन, मेरो कामै देख्दैन, मलाई त पास्टरले एप्रिसिएट गर्दैन, पास्टरले मलाई त कामै दिँदैन। काम गर्नेलाई पो काम दिन्छ त हौ, काम नगर्नेलाई कसले दिन्छ? जे पनि तिमीहरू गर्दछौ सो तिमीहरूको निम्ति, मानिसहरूको निम्ति तपाईँले गरेको होइन, तर प्रभुको निम्ति गरे झैँ तनमनले गर अरे। आमेन। मेरो विश्वासीहरू, प्यारो विश्वासीहरू, ध्यानसँग सुन्नुहोस्। अनि जे पनि तिमीहरू गर्दछौ सो मानिसहरूको निम्ति होइन, तर प्रभुका निम्ति गरे झैँ तिमीहरू तनमनले गर। तपाईँले जे पनि गर्नुहुन्छ मान्छेको निम्ति भनेर होइन, पास्टरको निम्ति गरेको होइन, तपाईँले चर्चको निम्ति गरेको होइन, तपाईँले कुनै मान्छेको निम्ति गरेको होइन, तपाईँले प्रभुको निम्ति गरेको हुँ भनेर तपाईँले तन मनले गर्नु भनेर बाइबलले भन्दैछ, मैले भनेको होइन। गलाती 6:10 के भन्छ, ग्यालेसियन च्याप्टर 6 वर्स 10 के भन्छ, यसकारण हामीसँग मौका हुँदा नै, जब पनि तपाईँले मौका पाउनुहुन्छ नि, सबैका लागि भलाइको काम गर अरे। सबैको निम्ति के गर, भलाइको काम। मौका पाउने बित्तिकै भलाइको काम गर्नु, बुराइको काम होइन। अरूलाई लडाउने काम, अरूको बुराइ गर्ने काम, अरूको चर्चा गर्ने काम, अरूलाई बदनाम गर्ने काम त्यो होइन। भलाइको काम गर्नु अरे। विशेष गरी विश्वासका घरानाहरूको निम्ति, कहाँ? ड्युटीमा मात्रै होइन, परिवारमा मात्रै होइन, विश्वासको घराना भनेको चर्चमा। यसकारण हामीसँग मौका हुँदा नै सबैका लागि भलाइको काम गर, विशेष गरी विश्वासका घरानाहरूको निम्ति। आमेन। कस्तो राम्रो कुरो पनि। दोस्रो थिस्सलुनीके 3:13 के भन्दैछ यहाँ? दोस्रो थिस्सलुनीके 3:13, तर भाइहरू तिमीहरू भलाइ गर्न नथाक, भलाइ गर्न नथाक। Do not get tired of doing good things. कहिले पनि राम्रो काम गर्नको निम्ति नथाक्नुहोस् अरे। हालेलुया। यदि तपाईँलाई त्यो काम आउँछ भने तपाईँले गर्नुहोस्। तपाईँलाई काम दियो भने त गर्ने होइन, तपाईँलाई आउँछ भने तपाईँले गर्नुहोस्। जस्तो तपाईँको घरमा कुनै कुरो लडेको कुरो छ भने तपाईँले उठाउनुहुन्न, घर मैला छ भने त के तपाईँलाई साफ गर्नुहुन्न? के लुगा झरेको छ त्यसलाई उठाउनुहुन्न? के मण्डली तपाईँको घर होइन? के मण्डली तपाईँको परिवार होइन? मण्डली एउटा ठुलो परिवार हो, धेरै परिवारको एउटा ठुलो परिवार हो। यसै कारणले मण्डलीमा तपाईँको वास्ता चाहिएको छ। मण्डलीमा तपाईँको काम, तपाईँको लेबर, तपाईँको भनौँ न तपाईँको विश्वास, तपाईँको पैसा रुपियाँ, तपाईँको भलाइ, तपाईँको राम्रो काम, तपाईँको गिफ्ट्सहरू चाहिएको छ। यसै कसैले गिटार बजाउँछ भने गिटारले गिटार बजाएर काम गरोस्, आराधना गर्नेले आराधना गरोस्, गाउनेले गाउने काम गरोस्, जसले दिनेले दिने काम गरोस्, सघाउनेले सघाउने काम गरोस्। जस्तो तपाईँको ट्यालेन्ट छ त्यही प्रकारले तपाईँले प्रयोग हुनुपर्छ भनेर बाइबलले भन्दछ। अर्को आठौँ कुरो यहाँ के भन्दैछ? एक थिङ जुन मण्डलीमा अनुशासन हुनुपर्छ। Church discipline is very important. जति नै राम्रो विश्वासी त भए तापनि यदि हामीमा अनुशासन छैन भने व्यर्थ छ प्रियहरू। Church discipline is very important. यो एउटा डक्ट्रिन हो, एउटा यो सिद्धान्त हो। Church discipline is a doctrine. प्रेरित 11:25 अनि 26 के भन्छ? प्रेरित 11:25 अनि 26, तब बर्नाबास साउललाई खोज्न टार्ससतिर लागे अनि तिनलाई मण्डलीसँग भेला भएर धेरै मानिसहरूलाई शिक्षा दिए। अनि चेलाहरू सबैभन्दा पहिला एन्टियोकमा क्रिस्चियन भए अथवा भनिए, कहलाइए भनेको छ। र बर्नाबासले एन्टियोकमा गएर के गर्यो? साउललाई खोज्नको निम्ति टार्ससमा गए। टार्ससमा गएर उसले के गर्यो? साउललाई लिएर आयो मण्डलीमा। मण्डलीमा उनीहरू भेला हुन थाले। भनेपछि त्यहाँ अब शिक्षाको काम भयो। शिक्षा हुनु भनेको चाहिँ तपाईँको डिसिप्लिन, तपाईँको स्वभाव, तपाईँको आदत। पहिला नराम्रो आदत थियो भने अब राम्रो आदत हुँदै जान्छ। तपाईँको आत्मिक जीवन बढ्दै जान्छ, आशिष हुँदै जान्छ भनेको। अनि उनीहरू एक ठाउँ भेला हुन भए अनि मानिसहरूलाई शिक्षा दिए। मानिसहरूलाई शिक्षा दिएपछि के भयो? उनीहरू आत्मिक रूपमा के भए? उनीहरू शिक्षित भए। त्यो चाहिँ चर्च डिसिप्लिन हो। अनि चेलाहरू सबैभन्दा पहिला एन्टियोकमा के भए? क्रिस्चियन भनिए। अब उनीहरू अब क्रिस्चियन भने ख्रिस्ट जस्तै बने। उनीहरूलाई हेर्दाखेरि उनीहरूको ख्रिस्टको स्वभाव उनीहरूमा थियो, ख्रिस्टको चालचलन, ख्रिस्टको स्वभाव उनीहरूमा भएको हुनाले उनीहरूलाई क्रिस्चियन भने। यसै कारणले गर्दा क्रिस्चियन चाहिँ, यीशु चाहिँ क्रिस्चियन भन्ने के भनेको? लाइक क्राइस्ट, ख्रिस्ट जस्तै। प्रियहरू, चर्च मात्रै गएर हुँदैन, चर्च एटेन्ड मात्रै गरेर हुँदैन। याद गर्नु, तपाईँ ख्रिस्ट जस्तै हुनको निम्ति प्रभुले तपाईँलाई, परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। प्रेरित 9:31 के भन्छ? Acts chapter 9 verse 31, तब सारा यहूदिया, गलील र सामरियामा मण्डलीहरूले विश्राम पाए। उनीहरूले के पाए हेर्नुहोस् त, गलिलिया, यहूदिया, सामरियामा प्रेरित पाउलको सेवकाईले के पाए त्यहाँ उनीहरू? यहाँ भयो हेर्नु, विश्वासीहरूले प्रेरितहरूबाट, पत्रुसहरू अरू प्रेरितहरूबाट पनि मण्डलीहरूले विश्राम पाए। हेर्नुहोस् त कति राम्रो कुरो। र तिनीहरूको उन्नति भयो। यो चर्च डिसिप्लिन हो। अनि परम प्रभुको डर र पवित्र आत्माको सान्त्वना हिँडेर तिनीहरू बढ्दै गए। हेर्नुहोस् त, प्रभुको डर चर्च डिसिप्लिन हो। सान्त्वना एकअर्कालाई भनौँ न, सान्त्वना दिने, एकअर्कालाई उत्साहित गर्नु, यो चर्च डिसिप्लिन हो। अनि उनीहरू प्रभुमा के हुँदै गए? बढ्दै गए। प्रभुमा बढ्दै जानु चाहिँ चर्च डिसिप्लिन हो। चर्चको अनुशासन तपाईँमा आउँदै जान्छ प्रियहरू। राम्रो विश्वासी हुँदै जानुहुन्छ तपाईँ। गलाती 5:13 के भन्छ? किनभने भाइहरू, स्वतन्त्रताको निम्ति तिमीहरू बोलाएका छौ। तिमीहरू चाहिँ स्वतन्त्रताको निम्ति, you are called for the freedom, for the liberty. तर यति होस्, यो स्वतन्त्र शरीरको लागिको मौका नबनेको होस्। यो स्वतन्त्रता चाहिँ, यो चाहिँ के तपाईँले शरीरको निम्ति होइन, तपाईँले शरीरको भनौँ न अभिलाषालाई पुरा गर्नको निम्ति तपाईँले यो स्वतन्त्रतालाई पुरा नगर्नुहोस्, नबनोस्, तर प्रेमद्वारा एकअर्काको सेवा गर अरे। तपाईँले स्वतन्त्रतालाई तपाईँले मिसयुज नगर्नुहोस्। प्रभुमा छ। आज धेरै क्रिस्चियनहरूले प्रभुको जुन चाहिँ नामलाई बदनाम गरिरहेको छ, क्रिस्चियनिटी बदनाम भइरहेको छ, नखाने थोक खाइरहेको छ, नराम्रो कामहरू गरिरहेको छ, पिएर लडीबडी भएर हिँडिरहेको छ। कसको बदनाम हुँदैछ? मण्डलीको बदनाम हुँदैछ। कसको बदनाम हुँदैछ? प्रभुको बदनाम हुँदैछ। तपाईँको परिवारको बदनाम, तपाईँ बदनाम हुनुहुँदैछ। यसै कारणले त्यो स्वतन्त्रतालाई तपाईँले गलत इस्तेमाल नगर्नुहोस्। Do not misuse the liberty in the Lord. तर शरीरको मौका नबनेको होस्, तर प्रेमद्वारा एकअर्काको के गर? सेवा गर। मैले भने नि अघि, तपाईँको सेवा आवश्यक छ। अघि एफिसी 4:32 एफिसी 4:32 के भन्छ? अनि एकअर्काप्रति दयालु हो। दयालु हुनु चाहिँ चर्च डिसिप्लिन हो। To be a kind is church discipline. दयालु क्रिस्चियन मात्रै हुँदैन, संसारको मान्छेहरू पनि दयालु हुन्छन्, तर उनीहरूभन्दा बेसी दयालु हामी हुनुपर्छ। याद गर्नुहोस्, यति होस्। अनि दयालु र कोमल हुनु भनेको डेलिकेट हुनु। सानो सानो कुरोमा पहिला तपाईँ कठोर हुनु, अब कोमल हुनुभएको छ। इजिकेल 36:26 तपाईँको पहिलाको हृदय ढुङ्गाको हृदय त अब मासुको हृदय भएको छ। अब सानो सानो कुरोमा तपाईँलाई आँसु आउँछ, पहिला आँसु आउँदैन थियो। सानो सानो कुरोमा तपाईँलाई पश्चाताप आउँछ, तपाईँ आफैलाई नम्र बनाउनु भएको छ। त्यो सब के हो? चर्च डिसिप्लिन हो। कोमल मनका हो र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ, क्षमा गर्नु, त्यसरी नै तिमीहरूले पनि एकअर्कालाई क्षमा गर। यो चर्च डिसिप्लिन हो। क्षमा गर्नु चाहिँ चर्च डिसिप्लिन। कति नै राम्रो क्रिस्चियन होस्, यदि तपाईँले क्षमा गर्नुहुन्न भने तपाईँ क्रिस्चियन होइन, तपाईँले बाइबललाई पालन गर्नुभएको छैन, तपाईँले बाइबलको उल्लङ्घन गर्नुभएको छ तपाईँले। याद गर्नुहोस्। यसै कारणले जसरी ख्रीष्टले तपाईँलाई क्षमा गरेको छ, त्यसरी नै तपाईँले एकअर्कालाई के गर्नु अरे? क्षमा गर्नु। मेरो अब लास्ट पोइन्टमा आउँदैछु म, लास्ट पोइन्टमा आउँदैछु म। झुटो शिक्षादेखि जोगिनु अनि जोगाउनु। फल्स टिचिङ, रङ डक्ट्रिनबाट, गलत शिक्षाबाट आफैलाई पनि बचाउनु अनि अरूलाई पनि बचाउनु। एफिसी 4:14 के भन्छ? एफिसियन च्याप्टर 4 भर्स 14 के भन्छ? अब उसो हामी बालकहरू नरहौँ। याद गर्नुहोस्, आज झुटो शिक्षामा को पर्छ? बालकहरू, जसलाई वचन थाहा छैन। नानीहरूलाई एबिसिडी मात्रै थाहा हुन्छ, नानीहरूलाई फर्मुला थाहा हुँदैन, नानीहरूलाई हाइफाई म्याथमेटिक्स थाहा हुँदैन, अल्जेब्रा ट्रिग्नोमेट्रीहरू थाहा हुँदैन, नानीहरूलाई A for apple, B for ball थाहा हुन्छ। यसै कारण आज क्रिस्चियनहरू चाहिँ बालक भएको हुनाले झुटो शिक्षामा गइरहेको छ, झुटो सिद्धान्तहरू आइरहेको छ। यस्तो धेरै कुन सिद्धान्त कस्तो म भन्न चाहदिनँ। पहिला त तपाईँ बालक नरहनुहोस्, तपाईँको यही प्रब्लम छ, तपाईँ बालक हुनुहुन्छ। यो झुटो शिक्षा आज मण्डलीमा, तपाईँको परिवारमा, तपाईँभित्र पसिरहेको छ। जो मानिसहरूको चलाकी छलपूर्ण धूर्तताको हरेक शिक्षा रूपी बतासद्वारा, झुटो शिक्षा त्यो बतास जस्तै हो, त्यो धूर्तता हो, त्यो छल हो, चलाकी हो। त्यो झुटो शिक्षा प्रचार भइरहेको छ, यता र उता पारिदिन्छ। आज यो चर्च, आज भोलि त्यो चर्च। झुटो शिक्षाले राम्रो चर्चबाट मान्छे उठाएर लिएर जान्छ। याद गर्नुहोस्, आज त्यो देखिरहेका छौँ। त्यस्तो नभएको होस् हाम्रो मण्डलीमा। यो पर अनि पर वर र पर हुत्याइन्छन् र यस्ता कुराहरू धोका दिनलाई तिनीहरू ढुकेर बस्छन् अरे। ढुकेर बसिरहेको हुन्छ झुटा शिक्षाहरू। अन्य जातिकोमा जाँदैन, सुसमाचार सुनाउँदैन, विश्वासीलाई नै गएर पक्रिन्छ अनि त्यसको ब्रेन वास गर्छ। होसियार, त्यस्तो झुटा शिक्षकहरूबाट तपाईँ होसियार। तपाईँको पास्टरबाट त के तपाईँ सन्तुष्ट हुनुहुन्न? कि पास्टरको शिक्षा तपाईँलाई मन पर्दैन? किन तपाईँलाई अरूको शिक्षा चाहिएको? याद गर्नुहोस्। आज पास्टर डानियल, डाक्टर डानियललाई म धेरै धन्यवाद दिन्छु, उहाँले असल शिक्षकहरूलाई ल्याउनु। सुन्नुहोस्, असल शिक्षकबाट सुन्नुहोस्, असल पास्टरबाट सुन्नुहोस्, जसको शिक्षा चाहिँ म्याच गर्छ, साउन्ड डक्ट्रिनसँग म्याच गर्छ। दोस्रो कोरिन्थी 11:13 के भन्छ? किनकि यस्ताहरू चाहिँ झुटा प्रेरितहरू, फल्स एपोस्टल्स, छल कपटका कामहरू गर्नेहरू, ख्रीष्टका प्रेरितहरूको भेषमा आफूलाई बदलन्छन्। उनीहरूले आफूलाई प्रेरित भन्छन्, तर उनीहरू वास्तवमा होइनन्। झुटो शिक्षाहरू पनि आइरहेको छ। झुटा प्रेरित त्यो समयमा थियो भने आज पनि छ। यसै कारण बी केयरफुल मेरा प्रिय विश्वासीहरू। दोस्रो कोरिन्थी 4:3 अनि 4, किनकि यस्तो समय आउनेछ, यस्तो समय आउनेछ, त्यो समय आएको थियो भने अहिले झन् कस्तो होला, जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्, तर चिलाउने कानहरू के अरे, उनीहरू कान चिलाउँछ अरे, भएको हुनाले तिनीहरूले आफ्नै अभिलाष अनुसार आफ्ना निम्ति शिक्षकहरू थुप्रो लगाउँछन् अरे, धेरै शिक्षकहरू बटुल्छन् अरे। याद गर्नुहोस्, बी केयरफुल। 4 पदले के भन्छ? पहिलो तिमोथी 2:4 अनि तिनीहरू आफ्ना कानहरू सत्यताबाट फर्काउनेछन् र दन्त कथातिर लगाउनेछन्। यसै कारण बी होसियार। पहिलो यूहन्ना 4:1 के भन्छ? प्रियहरू, हरेक आत्माको विश्वास नगर अरे, हरेक आत्माको विश्वास न, तर जाँचेर हेर, तर आत्माहरूलाई परमेश्वरको हुन् कि होइनन् तिनीहरू जाँचेर हेर भनेर बाइबलले हामीलाई भन्दछ प्रियहरू।